दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। रा.प्र.पा अध्यक्ष राजेन्द्र लिङ्देन र पूर्व अध्यक्ष कमल थापा बीच लामो समयपछि भेटवार्ता भएको र कुनै टसपस छैन भन्ने कुरा गलत साबित भएको छ। रा.प्र.पा अध्यक्ष र पूर्व अध्यक्ष भेट भएको 24 घण्टा पनि नबित्दै पूर्व अध्यक्ष कमल थापाले रा.प्र.पा परित्याग गरेका छन्। पार्टी महाधिवेशनबाट लिङ्देन अध्यक्षमा निर्वाचित हुँदा अध्यक्षमा पराजित थापाले रा.प्र.पा महाधिवेशनमा निर्मल निवासको हस्तक्षेपबाट आफूलाई सुनियोजित तवरले हराइएको सार्वजनिक अभिव्यक्ति पनि दिएका थिए। भित्रको कुरा के हो सायद उहाँहरूलाई नै थाहा होला, तर अध्यक्ष लिङ्देनले थापाको असन्तुष्टि सम्बोधन गर्न आलटाल गरेकै कारण थापा पार्टीबाट बाहिरिएका हुन् भन्ने चर्चा कतिको साँचो हो? आज हामी रा.प्र.पा भित्रको विवाद, कमल थापाले पार्टी परित्याग गर्नुको कारण लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजेन्द्र गुरुङ, उहाँ रा.प्र.पाका महामन्त्री हुनुहुन्छ। गुरुङजी स्वागत छ।
धन्यवाद मनोजजी।
कस्तो छ यहाँलाई, आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ मनोजजी, धन्यवाद।
यतिका वर्षसम्म रा.प्र.पाको नेतृत्व गर्दै आएका तर पछिल्लो समय महाधिवेशनबाट पराजित भएका, तपाईँहरूसँगै सहकार्य गर्दै आउनुभएको तपाईँको पूर्व अध्यक्ष भनौँ, तपाईँको सहकर्मी पनि, तपाईँहरूको सहकर्मी पनि भनौँ, कमल थापाले हिजो एकाएक पार्टी परित्याग गर्नुभयो। किन गर्नुभयो उहाँले पार्टी परित्याग?
अब यहाँले जुन प्रश्न गर्नुभयो, एकाएक पार्टी परित्याग गर्नुभयो भन्ने जुन छ, मलाई के लाग्छ भने मनोवैज्ञानिक रूपमा सायद उहाँ निवर्तमान अध्यक्षज्यू पार्टी परित्याग गर्ने मानसिकतामा सायद पुग्नु भइसकेको थियो होला। त्यो मनोवैज्ञानिक रूपमा पार्टी परित्याग गर्ने मानसिकतामा नपुग्नु भएको भए सायद पार्टी परित्याग गर्नुहुन्न थियो होला। किनभने उहाँले उठाएका कुराहरू, उहाँले भन्दै आउनुभएका कुराहरू र उहाँले उठाउनु त भयो, तर ती प्रसङ्गहरूलाई पार्टीभित्र छलफल र बहसमा ल्याउँदा त्यसले पार्न सक्ने असर, पार्टीको मूल मर्म र भावनामाथि नै जुन ढङ्गले प्रश्न राखेर उहाँले विषयवस्तुहरूलाई उठान गर्नुभएको थियो, त्यति हुँदाहुँदै पनि अध्यक्षज्यूको एउटा उहाँप्रतिको सम्मानको कारणले एउटा फेस सेभिङ गराएर त्यसलाई सम्बोधन गरे झैँ गरेर फेस सेभिङ गरेर एउटा बडो सुन्दर ढङ्गले ल्यान्ड गराउने भन्ने खालको रूपमा वर्तमान अध्यक्षज्यू प्रयासरत हुनुहुन्थ्यो, प्रयत्नरत हुनुहुन्थ्यो। तर उहाँले पार्टी परित्याग गरेको घोषणा गर्नुभयो। अब त्यो पार्टी परित्याग कसका दबावमा, कसका प्रभावमा गर्नुभयो त्यो त उहाँले नै भन्नुहोला, तर उहाँले पार्टी परित्याग गर्नुभयो।
कमल थापाको माग चाहिँ के थियो?
विशुद्ध रूपमा कमल थापाले महाधिवेशन पछाडि उहाँले निर्मल निवासको हस्तक्षेपका कारण मैले पराजित बेहोर्नु पर्यो र निर्मल निवासको हस्तक्षेपको बारेमा छानबिन समिति गठन गरियोस्,
प्रमुख माग यो थियो,
गरियोस् भन्ने उहाँले त्यो ढङ्गको एउटा पत्र पार्टीमा दर्ता गराउनु भएको थियो। म यसबारेमा के भन्न चाहन्छु भने यदि कमल थापा अध्यक्ष भएको भए र त्यो ढङ्गको त्यो किसिमको पत्र कसैले पार्टीमा दर्ता गरेको भए त्यही दिन उहाँले पार्टीबाट निष्कासन गर्नुहुन्थ्यो। किन गर्नुहुन्थ्यो भने जुन बेहोराको पत्र दर्ता गर्नुभएको छ त्यो बेहोरामा पार्टीले लिएको नीति, पार्टीको विचार, पार्टीको आस्था, पार्टीको सिद्धान्तमाथि प्रश्न उठाइएको छ र जुन पार्टीले लिएको विचार, नीति, सिद्धान्त र आस्थामाथि प्रश्न उठाउँछ, त्यो प्रश्न उठाउँदा उठाउँदै पनि अहिलेको अध्यक्षज्यूले त उहाँप्रतिको एउटा सम्मानको कारणले गर्दाखेरि सहेर बस्नुभएको थियो। त्यसकारण महाधिवेशन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जुन ढङ्गको एउटा आकर्षण बढेको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई माया गर्नेहरू, सद्भाव राख्नेहरू, शुभेच्छा व्यक्त गर्नेहरूको जुन किसिमको माया सद्भाव यसले प्राप्त गरिराखेको थियो र महाधिवेशन पछाडि आएको नेतृत्वप्रति नेपाली जनताको, कार्यकर्ताको एउटा आशा, भरोसा, विश्वास जुन ढङ्गले बढेर गएको थियो, त्यसलाई चाहिँ कमजोर पार्ने, त्यसलाई त्यो आकर्षणलाई चाहिँ तुहाउने त्यो ढङ्गको त्यो किसिमको एउटा निवर्तमान अध्यक्षज्यूको निर्णय भयो। पार्टी परित्याग गर्नुभयो। त्यतिका लामो समयसम्म नेतृत्व तहमा बसेका व्यक्तिले पार्टीप्रति आकर्षण बढेको बेलामा त्यस ढङ्गको निर्णय नगरिदिनु भएको भएदेखि राम्रो हुने थियो। तर उहाँको
तर असन्तुष्टि थियो नि उहाँको असन्तुष्टिलाई राजेन्द्र लिङ्गदेन अहिलेका अध्यक्षले सम्बोधन गर्नको लागि आलटाल गरेको हो कि वास्ता नगरेको हो कि भन्ने उहाँको भनाइ छ।
त्यो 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 त्यो
त्यही कारण म यो पार्टीमा रहिरहन उचित देखिनँ भन्ने।
बेकारको त्यो चाहिँ त्यो त्यो कुतर्क हो मनोजी। उहाँ महाधिवेशनको निर्वाचन परिणाम घोषणा भएको भोलिपल्टदेखि नै योजनाबद्ध ढङ्गले वर्तमान नेतृत्वप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभयो।
गुरुङजी, एउटा कुरा भनिदिनुहोस्, यो महाधिवेशनमा कमल थापा जस्तो एक सक्रिय निडर भनौँ स्पष्ट वक्ता जुन हामीले देख्दाखेरि उहाँलाई त्यसरी चिन्छौँ, हामीले चिन्दा उहाँले भन्नुभएको छ महाधिवेशनमा निर्मल निवासको हस्तक्षेप प्रत्यक्ष रूपमा भएकै हो। के म तपाईँलाई सोध्छु यो कुरा, निर्मल निवासको हस्तक्षेप भएको थियो
यो मनोजी यो बेकारको कुरा हो है। मैले धेरै पटक यो बारेमा मैले भनि पनि सकेको छु, मैले मेरो धारणा, मेरो दृष्टिकोण राखी पनि सकेको छु। महाधिवेशनमा देशैभरिबाट आएका महाधिवेशन प्रतिनिधि साथीहरूले मत खसालेका हुन्, मत जाहेर गरेका हुन् र महाधिवेशन प्रतिनिधि साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सशक्त ढङ्गले प्रजातान्त्रिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने हो भने अहिलेको दलहरू, अहिलेको जुन ठुला दलहरू अथवा अरू दलहरू छ, त्यो दलहरूको विकल्पको रूपमा अर्को एउटा दललाई स्थापित गर्ने हो भने र राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको मुद्दालाई स्थापित गराउने हो भने राजेन्द्र लिङ्गदेनको नेतृत्व उपयुक्त हुन्छ भन्ने मत महाधिवेशन प्रतिनिधि
भनेपछि पार्टीमा उहाँको अभाव खड्किएको थियो।
म म म म म म भन्दैछु, महाधिवेशन प्रतिनिधि साथीहरूले त्यो मत जाहेर गरेर अहिलेका वर्तमान अध्यक्षज्यूलाई निर्वाचित गराएका हुन्। निर्मल निवासको तर्फबाट कोही महाधिवेशन प्रतिनिधिहरू थिएन। र फेरि जहाँसम्म निर्मल निवासको हस्तक्षेपको कुरा छ, म यहाँलाई स्मरण गराउँ, निवर्तमान अध्यक्षज्यूले नै के भन्नुभएको थियो भने मङ्सिर 11 गते मलाई मार्दराजबाट लन्चमा बोलाइबक्स्यो र चाँदीको थालमा लन्च खुवाइबक्स्यो र त्यो चाँदीको थालमा लन्च खुवाइबक्स्दाखेरि मैले मार्दराजलाई बिन्ती गरेँ, सरकारको योजना अर्को कुनै छ भने म छोडिदिन्छु भनेर मैले बिन्ती गरेको थिएँ। तर मार्दराजबाट that's not a solution भनेर हुकुम भयो। भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा उम्मेद्वार हुने उम्मेद्वारले निर्मल निवासमा गएर मार्दराजसँग राजासँग त्यो के सोध्ने प्रश्न हो? यदि राजाले ठिक छ अहिले नउठ्नु भनेर हुकुम भएको भएदेखि त्यो हस्तक्षेप हुँदैन थियो। हस्तक्षेप गराउनको लागि त स्वयं निवर्तमान अध्यक्षज्यूले नै आमन्त्रण गरिराख्नु भएको थियो, भएको रहेछ भन्ने उहाँकै अभिव्यक्तिबाट त्यो प्रश्न हुन्छ, त्यो प्रमाणित हुन्छ, पुष्टि हुन्छ।
अनि के त
तर हामी के भन्छौँ भने निर्मल निवासको हस्तक्षेपको कारणले होइन, सार्वभौम महाधिवेशन प्रतिनिधि साथीहरूले यो मुद्दाको लागि कमल थापा उपयुक्त पात्र होइन, राजेन्द्र लिङ्गदेन उपयुक्त पात्र हो भनेर अहिलेको हाल वर्तमान अध्यक्षज्यूलाई महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गराए। यो नै यथार्थता हो, यो नै वास्तविकता हो, यो नै सत्य हो।
थापा पराजित हुनुभएको हो या पराजित गराइयो?
पराजित गराइदियो नि, गराइयो। पराजित कसले गराइयो भने महाधिवेशन प्रतिनिधिहरूले गरायो। उहाँ निर्वाचित हुनुभएको त होइन नि, पराजितै हुनुभएको हो। पराजित गराउने काम महाधिवेशन प्रतिनिधिहरूले गराए।
पार्टी छोड्नु यही कारण हो।
त्यो त उहाँले नै त्यसको उचित जवाब दिन सक्नुहोला। मैले अघि पनि निवेदन गरेँ, कुन कुन दबाब र कुन प्रभावमा उहाँले पार्टी परित्याग गर्नुभयो त्यो म भन्न सक्दिनँ। तर यतिका लामो समयसम्म नेतृत्व तहमा बसेर एउटा सक्रिय भूमिका, क्रियाशील भूमिका खेल्नुभएको एउटा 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 व्यक्तिले जुन ढङ्गले पार्टी परित्याग गर्नुभयो त्यसलाई बडो रहस्य यसमा के किसिमका चाहिँ कुराहरू लुकेका छन् भनेर बाहिर पनि अहिले राप्रपाप्रति शुभेच्छा राख्ने, शुभचिन्तन राख्ने सञ्चारकर्मी तपाईँ जस्तो साथीहरू जताततै अहिले यो चर्चा भएको छ हिजोबाट। र म के निवेदन गरौँ भने निवर्तमान अध्यक्ष कमल थापाले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको माध्यमबाट जुन ढङ्गको मान सम्मान, प्रतिष्ठा, विलासिता, वैभवता उहाँले प्राप्त गर्नुभयो र राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र भन्ने मुद्दालाई बोकेको पार्टी प्रति आकर्षण बढेको बेलामा जसरी यो पार्टीलाई कमजोर बनाउने ढङ्गले उहाँले निर्णय गर्नुभयो, यो बडो दुःखद कुरा हो।
भनेपछि अहिले पछिल्लो अवस्थामा उहाँबाट आएका अभिव्यक्ति र पार्टीलाई बुझाएको जुन निवेदन भनौँ, प्रतिवेदन भनौँ, त्यसप्रति तपाईँहरूको असन्तुष्टि छ।
होइन, हाम्रो असन्तुष्टि र सन्तुष्टि भन्नेको त कुरै भएन। हामीले त सुरुदेखि नै हाम्रो वर्तमान अध्यक्षज्यू उहाँलाई सम्मानपूर्वक पार्टीभित्र राखेर उहाँको भूमिकालाई सक्रिय र क्रियाशील ढङ्गले पार्टीले बोकेको विचार, पार्टीको नीति, पार्टीको सिद्धान्तलाई स्थापित गराउने कुरामा उहाँलाई सम्मानपूर्वक नै पार्टीभित्र राखेर सक्रिय र क्रियाशील गराउने पक्षमा नै उहाँ लागिराख्नु भएको थियो।
उहाँ जस्तो प्रभावशाली नेतालाई तपाईँहरूले किन हराइदिनु भयो? प्रभावशाली हुनुहुन्थेन उहाँ पार्टीभित्र?
यो मैले अघि भने नि त, मैले मनोजी मैले अघि निवेदन गरेँ नि,
उहाँ के यहाँको भनाइअनुसार के उहाँ असक्षम हुनुहुन्थ्यो?
मैले निवेदन गरेँ नि, अहिले पछिल्लो घटनाक्रममा, पछिल्ला दिनहरूमा, पछिल्ला कालखण्डमा निवर्तमान अध्यक्षज्यूले जुन ढङ्गले आफूले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, भएको थियो, जे जस्ता किसिमका अभिव्यक्तिहरू उहाँबाट प्रस्फुटित भइराखेका थिए, आइराखेका थिए, त्योबाट चाहिँ के प्रमाणित हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार, त्यसको सिद्धान्त राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको लागि उहाँ उपयुक्त पात्र हुनुहुँदैन थियो भनेर आफैले प्रमाणित गरिराख्नु भएको छ।
किन, के थियो त्यस्तो? उहाँले के भन्नुहुन्थ्यो?
राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको नीति सिद्धान्तलाई बोकेर हिँडेको पार्टी आफू पराजित भएपछि त्यही मूल नीतिमाथि नै प्रश्न उठाउने व्यक्तिले त्यो विचारलाई नेतृत्व गर्न सक्छ? त्यो विचारप्रति न्याय गर्न सक्छ
के उहाँको सेटिङ अर्कै थियो?
भन्ने प्रमाणित भएन। अब के थियो त्यो त अब समयले बताउला, समयले देखाउला। समय बलवान हुन्छ, समयलाई पर्खिनुपर्छ। यस पछाडिका के के तानाबुनाहरू छन्, यो पछाडि के के कस्ता किसिमका चाहिँ षड्यन्त्रहरू छन्, त्यो त आउने समयले बताउला मनोजजी।
तर यो भेटघाट अहिले राजनीतिक दलका नेताहरूसँग आउजाउ छ, कुराकानी भइरहेको छ कमल थापाको भन्ने कुरा साँचो हो?
अब उहाँले अब को कोसँग भेट्नु भएको छ, को कोसँग भेट्नु भएको छैन, मलाई त्यो मेरो जानकारीमा छैन। तर म यति चाहिँ म दाबीका साथ भन्छु, उहाँ कसैको दबाब र प्रभावमा उहाँले यो उहाँको निर्णय हो र त्यसको एउटै मात्रै उद्देश्य के हो भने पार्टीलाई कमजोर बनाउनु, पार्टीले बोकेको विचार, पार्टीको नीति, पार्टीको सिद्धान्तलाई कमजोर बनाउनु।
अब एक वरिष्ठ नेता तपाईँहरूको पार्टीबाट बाहिरिँदा त तपाईँहरूलाई क्षति भयो नि।
अब मनोजजी, अब त्यो पनि समयले बताउँछ, क्षति यसले पार्टीलाई क्षति गर्छ या गर्दैन त्यो पनि समयले बताउँछ। तर एउटा भावनात्मक सम्बन्ध लामो समयदेखि एउटा भावनात्मक सम्बन्ध, राजनीतिक सम्बन्ध र त्यो नेतृत्व पनि उहाँले एउटा दिइराख्नु भएको व्यक्ति पार्टीबाट अलग हुँदाखेरि त्यसले पुर्याउन सक्ने क्षति के कस्तो हुनसक्छ अथवा हुन्छ हुँदैन अथवा होला नै भन्ने खालको कुरामा भन्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने समयले बताउँछ।
समय बलवान हुन्छ मनोजी।
पार्टीभित्र कमल थापाको अभाव खड्किन्छ कि खड्किँदैन अब तपाईँहरूलाई?
अहिले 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 हजुर होइन, कमल थापाले एउटा कुरा, निवर्तमान कमल थापाले एउटा कुरा भन्नुहुन्थ्यो उहाँले, नेताको पछाडि होइन नीतिको पछाडि लाग्नुहोस्, व्यक्तिको पछाडि होइन विचारका पछाडि लाग्नुहोस् भन्नुहुन्थ्यो। र हाम्रो दुई पार्टी रा.प्र.पा र रा.प्र.पा संयुक्त बीचको एकता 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 सभामा पनि उहाँले यो कुरा राख्नुभएको थियो। त्यसकारण नीति र विचारलाई अँगालेर नीति र विचारप्रति प्रष्ट र प्रतिबद्ध र कटिबद्ध भएको कार्यकर्तामा मलाई लाग्छ त्यो अभाव खट्के तापनि त्यसलाई
परिपूर्ति गर्छौँ भन्न खोज्नुभएको।
परिपूर्ति गर्ने त्यो साहस र हिम्मत त राख्नुपर्छ नै, त्यसलाई बिर्सिँदै अगाडि बढ्नु पार्टीले सक्नुपर्छ।
अब चुनाव आउँदैछ, चुनावमा के गर्नुहुन्छ तपाईँहरू?
अहिले अब स्थानीय तहको निर्वाचनको लागि पार्टीले तयारी गरिराखेको छ, त्यस सन्दर्भमा उम्मेदवारहरू तय गर्ने कामहरू भइराखेको छ।
अब असर त चुनावसम्मै पर्यो नि यसले गर्दाखेरि।
त्यही त मैले अघि निवेदन गरेँ त, यो अहिलेको बहिर्गमनको निर्णय नै त्यसैको लागि त हो नि। त्यही स्थानीय निर्वाचन आउँदैछ, स्थानीय निर्वाचनमा राप्रपाप्रति बढेको आकर्षण, अहिलेको नेतृत्वप्रति बढेको विश्वास र भरोसा, यसलाई कमजोर बनाऊ,
भनेपछि अध्यक्ष लिङ्गदेनको जुन क्रेज छ त्यसलाई असफल बनाउने प्रयास भन्न मिल्छ।
करिब करिब त्यही नै प्रमाणित हुन्छ, त्यही नै पुष्टि हुन्छ। होइन भने यहाँले प्रश्न गर्नु भइराखेको छ, त्यत्रो लामो समयसम्म नेतृत्वमा बसेको व्यक्ति पार्टी छोडेर जाँदाखेरि क्षति त हुन्छ होला नि भनेर यहाँले प्रश्न सोधिराख्नु भएको छ। अनि त्यही कुरा निवर्तमान अध्यक्षज्यूलाई चाहिँ के ज्ञान छैन, उहाँलाई त्यो थाहा छैन भन्न सकिन्छ र? प्रश्न छ नि, होइन? कुनै न कुनै ढङ्गले काहीँ न काहीँ कुनै न कुनै किसिमले मेरो बहिर्गमनले, मेरो पार्टी परित्यागको घोषणाले, निर्णयले पार्टीको गतिविधि, पार्टीको सक्रियता, पार्टीको गतिशीलतामा ब्रेक लगाउँछ र त्यो प्रति बढ्दै गरेको आकर्षणलाई पनि रोक्छ। र अहिलेको उहाँको पार्टी परित्यागको होइन भने मनोजी, तपाईँलाई म अर्को निवेदन गर्छु, उहाँलाई फेस सेभिङ गर्ने गरेर उहाँले भनेका केही कुराहरू केही पदाधिकारीहरू राख्ने गरेर भोलि पदाधिकारी बैठकबाट त्यो निर्णय गर्ने भन्ने सहमति भइसकेको थियो त। वर्तमान अध्यक्षज्यू, निवर्तमान अध्यक्ष कमल थापाज्यू, त्यसका लागि चाहिँ हाम्रा संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र चन्ददेखि लिएर निवर्तमान अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणा, निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी सक्रिय र क्रियाशील हुनुभएको थियो। उहाँहरू सबै एक आपसमा एकअर्कामा सम्पर्कमा हुनुहुन्थ्यो।
होइन, यो पार्टीभित्रको आन्तरिक विवादलाई
भने त्यसमा खालि के मात्रै हो भने मैले अघि पनि निवेदन गरेँ, पार्टीप्रतिको बढ्दै गरेको एउटा आकर्षण र नेतृत्वप्रति बढ्दै गएको विश्वास र भरोसालाई कमजोर तुल्याउनको लागि भएको यो निर्णय हो।
असफल बनाउने, होइन, पार्टीभित्रको जुन आन्तरिक विवाद तपाईँहरूले निष्कर्षमा पुर्याउन नसक्नुको दोष त तपाईँहरूले पनि लिनु पर्यो नि।
होइन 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 भने मैले अघि पनि निवेदन गरेँ नि, पार्टीले लिएको नीति र विचारप्रति उहाँले प्रश्न उठाउनु भएको छ। त्यस्तो प्रश्न उहाँको बदलामा अर्को कसैले उहाँ अध्यक्ष हुँदाखेरि उठाएको भएदेखि उहाँले पार्टीको साधारण सदस्यबाटै हटाइसक्नुहुन्थ्यो होला। होइन, वर्तमान अध्यक्ष निर्वाचित भएको भोलिपल्टदेखि नै आक्रामक ढङ्गले प्रस्तुत भइराख्नु भएको छ। वर्तमान अध्यक्षको के कस्तो किसिमको कहाँ वर्तमान अध्यक्षमा निर्वाचित हुनु नै के पाप हो, गल्ती हो? त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय र क्रियाशील भएर वर्षौंदेखि लागेका कार्यकर्ताहरू पार्टीको अध्यक्ष चाहिँ हुन्छु भन्ने महत्त्वाकांक्षा राख्नु नै के पाप हो? त्यसकारण यो के हो भने मनोजी, यो यो त्यो त्यो निर्णयलाई, त्यो महाधिवेशन प्रतिनिधिहरूले गरेको निर्णयलाई, त्यो परिणामलाई स्वीकार गर्न नसकेको यो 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 चाहिँ यो पीडा। हेर्नुहोस् मनोजी, विभिन्न पार्टीहरू छन्, सक्रिय छन्, क्रियाशील छन्। प्रत्येक पार्टीहरूलाई नेपाल सरकारको नियम, निर्वाचन आयोगको नियम, ऐन नियमले प्रत्येक पार्टीहरूलाई 5-5 वर्षको अन्तरालमा आफ्नो महाधिवेशन गर्नुपर्छ भन्ने निर्देशन हुन्छ। त्यही अनुरूप प्रत्येक पार्टीले आफ्नो महाधिवेशन सम्पन्न गर्छ।
गुरुजी, अब
महाधिवेशन सम्पन्न गर्दा हिजो नेकपा एमाले जस्तो पार्टीमा झलनाथ खनाल हारे, माधव कुमार नेपाल हारे, खड्ग ओली हारे, बसे त। गणेशमान सिंह जस्तो नेपाली काङ्ग्रेसमा कहिले सभापति नै भएनन्। अनि यो पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रक्रियामा जाने, खेलमा सहभागी हुने, प्रक्रियामा गएर परिणाम आफ्नो आफ्नो प्रतिकूल आइसकेपछि त्यसलाई नमान्ने भन्ने प्रवृत्तिभन्दा अर्को के हो?
भनेपछि यहाँहरूको आङ्कलन अहिले कमल थापाले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य पार्टीका नेताहरूसँग यो भेटघाट गरेको गर्दैछन् भन्ने जुन चर्चा छ, यो कुरा कतै सेटिङ मिलाएर राप्रपालाई असफल पार्ने षड्यन्त्र हो कि भन्ने यहाँहरूको आङ्कलन पनि भएको छ।
हजुर, मैले अघि नै निवेदन गरेँ मनोजी, अहिले निवर्तमान पार्टी अध्यक्षले जसरी पार्टी परित्यागको घोषणा गर्नुभएको छ त्यो बडो दुःखद कुरा हो। हिजो आकस्मिक पदाधिकारीहरूको बैठक बसेको थियो पार्टी अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गदेनज्यूको अध्यक्षतामा, र त्यो पदाधिकारीहरूको बैठकले निवर्तमान पार्टी अध्यक्षको यो निर्णयलाई सच्याउनको लागि अनुरोध पनि गरेको छ, गरिसक्यो, विज्ञप्ति नै हामीले निकालिसक्यौँ पार्टीले, होइन, यो निर्णयलाई तपाईँ सच्याउनुहोस् भनेर चाहिँ विज्ञप्ति नै निकालिसक्यो।
गर्छ पनि।
र देशभरि रहेका पार्टी कार्यकर्ता साथीहरूलाई उच्च मनोबलका साथ आफ्नो आफ्नो क्षेत्रमा सक्रिय र क्रियाशील हुन र विचलित नहुनको लागि पनि आह्वान गरेको छ। र मैले अघि निवेदन गरेँ, उहाँले को कोसँग भेटघाट गरिराख्नु भएको छ नेपथ्यमा त्यो थाहा छैन, मेरो जानकारीमा छैन, तर यो निर्णय पार्टीलाई कमजोर बनाउन गरिएको निर्णय हो।
गुरुङज्यू, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ, संक्षिप्त उत्तर दिनुहोला।
हजुर,
राजावादी र हिन्दूवादीहरूलाई एकै ठाउँमा भेला गर्ने, एकै ठाउँमा ल्याउने भने वर्तमान अध्यक्षको जुन अभिव्यक्ति आएको थियो त्यो कुरा कहाँ पुग्यो?
वर्तमान अध्यक्षज्यूले जुन समान विचार चाहिँ समान उद्देश्यका लागि जति पनि सक्रिय र क्रियाशील भएर विभिन्न विभिन्न एउटा उसमा चाहिँ छरिएर बाँडिएर रहेका जति पनि शक्तिहरू छ त्यो सबैलाई एउटै एउटै ठाउँमा गोलबन्द गर्ने उहाँको जुन उद्देश्य छ त्यसमा अहिले पनि उहाँ प्रतिबद्ध र कटिबद्ध हुनुहुन्छ। त्यसको लागि प्रयत्नरत प्रयासरत पनि हुनुहुन्छ। तर दुर्भाग्य र विडम्बना मनोजी, उहाँ अध्यक्ष भएको भोलिपल्टका दिनदेखि पार्टीभित्र आन्तरिक झमेला, आन्तरिक कलह, आन्तरिक विवादमा अल्झिनु पर्यो। र त्यो आन्तरिक विवाद, आन्तरिक चाहिँ एउटा कलह र कलहलाई एउटा सही ढङ्गले त्यसलाई निराकरण गरेर यो उद्देश्यमा चाहिँ लागेका जति पनि शक्तिहरू छन् ती सबै शक्तिहरूलाई एकै ठाउँमा राख्ने भन्ने जुन उद्देश्य हो त्यो उद्देश्यप्रति उहाँ अहिले पनि प्रतिबद्ध र कटिबद्ध हुनुहुन्छ। र मलाई लाग्छ त्योमा चाहिँ उहाँ प्रयत्नरत रहनुहुनेछ।
त्यो हुन्छ। छोटोमा बताइदिनुहोस्, पार्टीले लिएको राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा हुने सम्भावना देख्नुहुन्छ यहाँले? छ त्यो सम्भावना?
अब बढेर गयो, बढेर गयो, बढेर गयो।
तपाईँहरू त्यसपछि एक नम्बरमा हुने हो?
किन म निवेदन गर्छु, बढेर गयो।
तपाईँहरू त्यसपछि एक नम्बरमा हुने हो?
त्यो किन बढेर गयो भने महाधिवेशन पछाडि पार्टीले नयाँ नेतृत्व चयन गर्यो। महाधिवेशन पछाडि पार्टीले महाधिवेशन प्रतिनिधिहरूले मान्य राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई आफ्नो नेतृत्वमा चयन गर्यो, अध्यक्षमा स्थापित गर्यो। र हामीले भन्दै के आएका थियौँ भने यो मुलुकलाई चाहिँ समृद्धिको मार्गतर्फ लैजाने हो र नागरिकलाई सम्पन्न बनाउने हो भने अहिलेको मार्गचित्रबाट होइन, राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रबाट मात्रै त्यो सम्भव छ, त्यो मार्गबाट मात्रै सम्भव छ भनेर हामीले भन्दै आएका थियौँ। र त्यो सँगसँगै पार्टीले के पनि भन्दै आएको थियो भने हामी यो मुद्दालाई या त दुई तिहाई लिएर स्थापित गर्छौँ या सडक सङ्घर्षबाट स्थापित गर्छौँ पनि भन्दै आएको थियो पहिलेको नेतृत्वले। तर पहिलेको नेतृत्वले के गरेको थियो भने नक्कली कुरा गरेको थियो। दुई तिहाई ल्याउनको लागि सबै क्षेत्रमा आफ्नो उम्मेदवार, हजुर, सबै उम्मेदवार उठाउनु पर्ने, तर 5 सिटमा आफ्नो उम्मेद्वार, पार्टीको उम्मेद्वारलाई उम्मेदवारी दिन लगाएर 2/3 आउन सक्छ?
अलि अलि छोटोमा सकाइदिनुहोस्।
आउन सक्थ्यो? त्यो सम्भव हुन सक्छ? कसरी 2/3 आउँछ? त्यसले गर्दाखेरि हिजोको नेतृत्वले नक्कली कुरा गरेको थियो, अबको नेतृत्वले चाहिँ सक्कली कुरा लिएर आउँछ भन्ने कारणले त्यो सम्भावना बढेर गएको छ।
यथार्थ कुरा गर्दैछ। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि गुरुङज्यूलाई धेरै धेरै धन्यवाद।
मनोजजी, तपाईँले पनि मलाई अहिले यो पार्टीमा देखिएका पछिल्लो घटनाक्रमबारे आफ्ना धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँ लगायत AP1 टेलिभिजनलाई हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिएको विवाद र एकैचोटि आएको यो क्लास, अबको रा.प्र.पाको बाटो के हुन्छ लगायतका विषयमा कुराकानी गर्दै थियो। हामीसँग हुनुहुन्थ्यो राजेन्द्र गुरुङ, उहाँ रा.प्र.पाका महामन्त्री हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।